भूकम्पको कारणले जोखिमपूर्ण बनेका घर भत्काउनको लागि महानगरपालिकामा निवेदन दिन आउने घरधनीको संख्या बढेको छ। 3 तला भन्दा अग्ला सडक किनारमा रहेका र घरधनी आफैले भत्काउँदा जोखिम बढ्ने खालका घर भत्काइदिन आग्रह गर्दै महानगरपालिकामा निवेदन दिएका हुन्। अहिले महानगरपालिकामा 2700 भन्दा बढी घर भत्काउनको लागि निवेदनमा परेका छन्।
मेरो घर ज्यादै अग्लो हो, मैले मापदण्ड विकृत पनि बनाएको छु। मलाई पनि यसले अप्ठ्यारो पार्ने भयो र छिमेकीलाई पनि नोक्सान हुनसक्छ र म आफू भत्काउन सक्दिनँ, महानगरपालिकाले भत्काइदियोस् भनेर एउटा आउँछ। अब हिजोको दिनसम्ममा 2700 चान्चुन निवेदन त्यस्तो आएको छ।
विनाशकारी भूकम्पको कारण काठमाडौँमा मात्र 36,000 घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। त्यस्तै 50,000 भन्दा बढी घरमा आंशिक क्षति पुगेको छ। यसरी भूकम्पले घर बस्नै नहुने भएपछि घर भत्काउनको लागि भन्दै अहिले दैनिक 30 देखि 40 जना घरधनी काठमाडौँ महानगरपालिकामा धाउने गरेका छन्।
घर भत्काउनु पर्ने क्षति भूकम्पले गर्दा क्षति गरायो। त्यसैको लागि चाहिँ अब यहाँ सरसँग सिग्नेचर र यहाँ इन्ट्री गरौँ भनेर आएको।
मेरो घर चाहिँ पूर्ण क्षति, अब पूर्ण नभड्के पनि भड्कने हिसाबले ठाउँ ठाउँमा चिरा चिरा परेको छ। त्यसैले आफै भड्काउँ भनेर मैले निवेदन दिएको। अस्ति यो सबै सरहरूले सही गरेर म फाइनल भइसकेको कुरा वडामा जाँदाखेरि तपाईँले 12 गतेको रिपोर्टमा चाहिँ आंशिक मात्रै लेखेको छ, तपाईँले केही पनि सुविधा पाउँदैन भनेपछि यो कसरी 29 गतेको भूकम्पले त्यो भइसक्यो भनेर फेरि यहाँ उजेर गर्न आएको हो म।
सरकारको तथ्याङ्क अनुसार पनि काठमाडौँमा मात्र घरधनी आफैले भत्काउन नसक्ने र भत्काउँदा जोखिम बढाउने 5,000को हाराहारीमा घर रहेका छन्। तर घर भत्काउन सुरु गरेको एक महिना बितिसक्दा पनि महानगरपालिकाले अहिलेसम्म 60वटा मात्र घर भत्काएको छ। त्यस्तै 200 घर घरधनी स्वयंले भत्काएका छन्। घर भत्काउन पाऊँ भन्दै महानगरपालिकाको दराजमा निवेदनको खात लागेको छ, तर पर्याप्त उपकरण नै नभएको भन्दै महानगरपालिका चाहिँ सरकारको मुख ताकेर बसेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेश थापा मगरका साथ सबिन ढकाल, काठमाडौँ।